सजिलो हुन्थ्यो नि।
पानी।
उति सो बोक्नु।
ए।
ढिला साट्यौ त दुई बुढाबुढी।
आन्टी पनि आउनुभएको छ।
मुहानदोभित्र राखे चाहिँ हुन्छ।
कतिजना बसिन्छ यो पालमा?
तिनजना मात्रै बस्छ।
ए, नजिक दाइ, तिमी अनि अर्को त्यो छिमेकीबाट हामीसँग एउटा।
अनि एउटा सानो बच्चा, त्यो बच्चा र म
आइसक्यो।
भेटाइसक्यो।
हामी।
मेङमा आए भए पहिरो पार्नु खतलो हुन्थ्यो।
लाल दाइको मान्छेहरू।
तिम्रो त अहिले पुग्ने जस्तो छ कि पुरै गइसकेको छ।
हल्का बुढा ढाक्यो भने।
यो त सर्ने, सबै सर्ने हो।
यो पनि हो।
यो पनि सर्ने, यो पनि सर्ने।
यो सब मुर्ति चोला जस्तै हो।
प्रायः यहाँ सर्ने बस्छ।
घुम्न।
गहिरो गर्ने थियो, अलि हिमाल लाग्यो नि त, सब नराम्रो लाग्यो अब।
नखएन।
यत्रो बुढोबुढी हुन्छ, लाज सरम मान्ने होइन। मान्छे कोहीले गरेको थाहै हुँदैन। सिधै दिउँसो बुढो यता नउठी गरेका छिन्।
त्यो ठाउँमा आउँछ टाढो टाढो। जगदुल कागमा त्यो होइन, ल्यामेटा पो आउँछ होला।
थाहै छैन, आज आउने भन्छन् हुन्छ क्या।
आज आउँछ नि, खै बेलुका त्यहाँ चेक गरेर यता आउनु पनि सक्छ होइन?
च्याउ खोजेर सकिहाल्छन्, हामी त बिचरा
यस्तो हुन्छ क्या? यिनीहरू
आऊ भने खानापिनाको तारबार।
चार्ज छ क्या चिप्लो?
त्यति बेला जानु।
म र एउटा दिपकको बुवा क्या।
डराउनु ठिकै होइन। हाइटले अलिकति फेल खायो, नत्र त मान्छे अलि आउनु के।
फेल खायो र। खतरा।
बाहिर रुझाइन मार्लेछ त अनि।
त्यसो भए दिपक दुबई गइसक्यो होइन? चिन्नुहुन्न होला तपाईँ।
त्यो अहिले कहाँ थियो?
त्यो पनि हो के अरे त्यो रोमानिया।
रोमानिया?
रोमानिया गइसक्यो।
त्यो त।
खाली बेलुका।
अनि र्याप हान्थ्यो त अनि।
ए।
कागबेनीले काटेर आउनुभयो?
44 वर्ष। अहिले 44 मलाई।
पछि उम्रिन्छ कि? उम्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
खै टन्नै
हरियो पलायो भने कि आउन्न?
गाह्रो छ। त्यसो गरी कुमै कति।